आज कथाले मागेपछि चाहिँ यसरी चाहिँ आफ्नो कला पनि देखाउन पाइएको छ। धेरै पछि चाहिँ मैले मेरो प्रतिभा देखाउने चाहिँ आज दिन जुरेको छ। आज मेरो प्रतिभा तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ। यो यस्तो भनेको चाहिँ सामान्य हो क्या मैले होइन, तर कामले बिजीले गर्दाखेरि चाहिँ काम बिजी भएर मैले नगरे हो होइन, यस्तो सामान्य हो कि। सबैजनालाई फेरि पनि स्वागत छ मेरो ब्लगमा। आजको हाम्रो ब्लग चाहिँ एकदमै स्पेसल छ, किनकि आज चाहिँ हामीले हाम्रो छोरीलाई हस्पिटलबाट घर ल्याइसकेका छौँ। अनि आज हाम्रो छोरीको पहिलो दिन हाम्रो घरमा लक्ष्मीको प्रवेश भएको दिन। सो आज चाहिँ मैले अन्जुलाई चाहिँ अब एउटा भाले ल्याएर खुवाउँछु भनेर भाले लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनु होला। अब चाहिँ म टक्क मासु चाहिँ काटेर अब यहाँ पकाउनुतिर लागिरहेको छु। आज चाहिँ मेरो पकाउने काम हो, पहिलो दिन भएको भएर सधैँ नपकाए पनि आज पहिलो दिन चाहिँ म पकाउँछु भनेर चाहिँ म अगाडि चाहिँ आज किचनमा आएको छु होइन। मेरो आजको जुन कुकिङ छ कस्तो हुन्छ त्यो पनि म देखाउँछु। अनि साथसाथै आज हाम्रो छोरीको चाहिँ घरमा पहिलो दिन भएको भएर म हल्का सबै कुराहरू भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्छु। भिडियो अन्तिमसम्म नै हेर्नुहोला। लगभग एउटा भाले चाहिँ 3 किलो जति थियो। मैले 3 किलो जतिलाई चाहिँ काटकुट गरेर अहिले यो 4वटा पिस पोका बनाएर राखेको छु। यो लगभग 1-1 किलोको पोका छ होइन, 1-1 किलो छैन होला, लगभग चारवटा पोका गरेर राखेको छु। अब यो मासु मैले पकाउँछु अनि साथमा यो च्याउ पनि छ अनि यहाँ केराउ पनि छ। आजको कुक चाहिँ म, खाने चाहिँ अन्जुले, मासु जति अन्जुलाई, टाउको चाहिँ मलाई।
जिन्दगीको गोरेटोमा यतिको पोइ चाहिँ चाहिन्छ गाई।
कस्तो लागिरहेको त गाइज भन्नुहोस् आज?
तपाईँले रेडी गरे भने त अनि मैले सबै यहाँ गरिदिन्छु।
भयो भयो भयो, कुखुरा पनि तिमीले ल्यायो होला त्यसो भए।
लिनु त जानु पऱ्यो नि, मैले खान आउँछु त।
अनि हामीले गरेको नि देखाउनु पऱ्यो।
सब यो मेरो मम्मी नआएर बिजोग भएको हो गाइस। यहाँ
ल गाइज अब म पकाउनु सुरु गर्छु अनि म एकैछिनपछि छोरी पनि देखाउँछु। मेरो छोरी कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो तिनवटा चारवटा छ, म एउटा पकाउँछु, एउटा चाहिँ यो तिनवटा चाहिँ म फ्रिजमा लगेर राख्छु है गाइज। यो चाहिँ हाम्रो फ्रिज हो, ट्याक्क खोलेर फ्रिजको तल राखेको माथि राखेर डीमा राखौँ है, डीमा राख्नुपर्छ गाइज। हाम्रो वास्तवमा यहाँ डीमा अरू मासुहरू पनि छ गाइज। ए तरिका आज बजार गएको यस्तो छत्रीवाला च्याउ देखेर ल्याएको, यो अलि नेपालकै जस्तो हुन्छ कि जस्तो लागेर, यो जङ्गलको हुन्छ नि त्यस्तो टाइपको, प्रायः यहाँ चाहिँ डल्लो डल्लो हुन्छ, सानो सानो हुन्छ। यो चाहिँ अलिक छत्रीवाला छ, हेरौँ कस्तो हुन्छ। आज तेरो बाउले काम गर्छ आज यहाँ। मैले चाहिँ अहिले यो मसरुम चाहिँ धोइसकेँ, अब यो मसरुम काटकुट गर्छु अनि पकाउनु रेडी। च्याउ रेडी भयो,
ल ल ल।
मासु पनि रेडी भयो गाइज। यति भएपछि मासु रेडी भयो, च्याट्ट झोल मात्रै हाल्ने हो, पानी मात्रै थप्ने हो। धेरै पछि चाहिँ मैले मेरो प्रतिभा देखाउने चाहिँ आज दिन जुरेको छ। आज मेरो प्रतिभा तपाईँहरूले चाहिँ हेर्दै हुनुहुन्छ। यो यस्तो भनेको चाहिँ सामान्य हो क्या मैले होइन, तर कामले बिजीले गर्दाखेरि चाहिँ काम बिजी भएर मैले नगरे हो होइन, यस्तो सामान्य हो कि। अब यति गरेर चट्ट यसमा चाहिँ हल्का रातो रातो हुने गरेर भुटेर चट्ट पानी हालिदिएपछि एक नम्बरको सुत्केरीले खाने झोल बन्छ क्या। आज कथाले मागेपछि चाहिँ यसरी चाहिँ आफ्नो कला पनि देखाउन पाइएको छ। घरमा लक्ष्मी पनि भित्रिएको छ। यता चाहिँ अन्जुको तरकारी, यता चाहिँ अब मेरो तरकारी रेडी हुँदैछ है। हाम्रो अभिको र मेरो तरकारी। यहाँ चाहिँ आलु र च्याउ रेडी भइसकेको छ। यहाँ अलिकति मटर छ, यो काँचो मटर छ। यहाँ मेरो मसला रेडी छ, म प्याज भुट्दैछु। फाइनल्ली हाम्रो तरकारी पनि रेडी भयो, यहाँ अन्जुको तरकारी पनि रेडी भयो। झोल सुत्केरीले खाने झोल यही हो गाइज। मेरो कला धेरै पछि मेरो लुकेको कला यो चाहिँ मेरो। अब मैले चाहिँ किचनको काम भ्याएँ, अब म भित्र छोरी भएको ठाउँमा जाँदैछु है।
ए केटाहरू ल यार, हाम्रो केटाहरू सब मोबाइलमा गेम खेल्दैछन्। ए तेरिका, ए तेरिका, हेलो हेलो, खुट्टा हेर्नु न आमा।
उसरी भयो।
यता चाहिँ छोरीले यहाँ तेल लगाएर मालिस गराएर भ्याइसकेको।
ए प्याम्पस ठुलो भएर सबै डाम बसेको के, अर्को किनिदिउँ भनेको।
आट आट खुट्टा झन् आट। यहाँ छ कलम कामी।
ल आज चाहिँ छोरीको छैटौँ दिन, आज छैटी पूजा भन्छ नि।
छैटी भाबीले चाहिँ आज भाबीले यसको भाग्य लेख्ने दिन, भाबी नै भन्छ होइन।
आज हाम्रो छोरीको भाग्य लेख्ने दिन हो।
अब
आजै हामी हस्पिटलबाट आएको, उहाँले चाहिँ सुतिसक्नु भयो।
आज छैटी,
मस्त। ल
ल अब भोलि पर्सि चाहिँ अब भगवान्ले दिने आफ्नो ठाउँमा छ होइन। पक्कै पनि भगवान्ले चाहिँ हाम्रो छोरीलाई एकदमै राम्रो राम्रो एकदमै भाग्य दिनुहुन्छ, आशीर्वाद दिएर पठाउनु भयो।
आशीर्वाद दिएर पठाउनु भयो भन्नु न।
मैले पनि मेरो छोरीलाई एकदमै धेरै धेरै आशीर्वाद दिन चाहन्छु होइन।
दसैँमा टिका लाउँदा भने जस्तै भन्नुभयो।
अब यो मेरो यस्तो हो नि त, अब गाइज फर्स्ट टाइम हो अलिकति होइन। मैले यसरी चाहिँ पहिला घरमा चाहिँ अब नेपालमा बुवा हुनुहुन्थ्यो, बुवाले गर्नुहुन्थ्यो नि त। अब जे भए पनि अहिले चाहिँ मैले गरिरहेको छु। ल यही अब यसरी घुमाउने,
तिनचोटि यसो घुमाइदिनु न।
यसरी माथिबाट यसरी घुमाएर ल अब
पत्नी भएलाई
के भन्छ यो घरमा चाहिँ आयो है हाम्रो लक्ष्मी आयो।
लक्ष्मी।
तिनचोटि भयो होइन, तिनचोटि भयो। निरोगी हुनु सबभन्दा ठुलो कुरो त्यही हो। मान्छे चाहिँ एकदमै निरोगी हुनुपर्छ, ज्ञानी हुनुपर्छ, धेरै पढ्नुपर्छ,
लौ ल।
धेरै पढेर ठुलो मान्छे बन्ने, ज्ञानी मान्छे बन्ने है। ल तिमीलाई मैले यहाँ अब आज चाहिँ छैटीको दिन सबै कुरा हामीले गर्न सक्ने कुराहरू सबै चाहिँ तिमीलाई यसरी चाहिँ गऱ्यौँ है।
ठाउँमा
छिटो छिटो ठुलो हुनु है।
छिटो। ल
ल गाइज, आज हाम्रो छोरी घर ल्याएको दिन अनि छैटीको दिन हल्का सानोतिनो यसो यो गाउँघरमा भनौँ एउटा परम्परा, एउटा चलन, एउटा हल्का आफूले सकेको गर्ने गरियो।
भइयो छैटी पूजा।
अनि आज मैले मेरो तपाईँलाई प्रतिभा पनि मैले देखाइसकेँ। मेरो प्रतिभा हेर्नुभयो होला। आज कथाले मागेपछि प्रतिभा देखाएँ मैले। ए गाइज, ल गाइज बाई बाई, फेरि अर्को भ्लगमा भेट्दै गर्छौँ। ल।